तरेवाले त फेरि नराम्रो आएको मात्रै कमेन्ट गर्छ, राम्रो आएकोमा चुप लागेर बस्छ, के गर्नु।
औषधि दिनदिनै पिलाउन थाल्नुभयो, तर बुहारीलाई एकदमै माया लाग्न थाल्यो आमाको। अब आमा त 2 महिना पछाडिबाट त रहनुहुन्न यो संसारमा। आफ्नो जीवन साथी चुनेर उहाँले आफ्नो एक जीवनलाई समर्पित गर्दै हुनुहुन्छ।
हजुरहरूले माफ गर्दै पनि यो हामीले बिदाको लागि राखेको छौँ।
नजान्ने रहेछ भनिकन तपाईँहरूले हामीलाई गर्नुहुन्छ, हामी बिन्ती दिन्छु, बिन्ती गर्छौँ है।
अनि हाम्रो चाहिँ नि यसरी यी राईहरूले त केही जान्दो रहेनछ भनेर बा भन्नुहुन्छ कि भने पनि हामीलाई लागिरहेछ। हाम्रा मनमा पनि त्यस्तो लाग्छ। हामीले आफ्नो आफ्नो रीत अनुसार, आफ्नो आफ्नो संस्कार अनुसार हामीले गर्न चाहिँ खोज्यौँ।
आज माघ 24 गते 2081 सालको कालीबहादुर लिङ्गदम बाजेको कान्छी छोरी कुसुम लिङ्गदम फुपूको विवाह भनेको चाहिँ चित्रे गाउँमा दुर्गा राईसँग भएको छ। उहाँको घरतिर हामी अहिले प्रस्थान गर्दैछौँ। दुईटा गाडीमा एउटा दौलत लिङ्गदम गाडी र अर्को चाहिँ माथि पाहुनाहरूको गाडी छ भने हामी अहिले साङ्ग्रोबाट चाहिँ चित्रे गाउँमा साँझको बेला लागिराखेको छौँ र रात परिसकेको अवस्था भएको छ। यो बेला हाम्रो प्रस्थान चित्रे गाउँमा हुँदैछ। त्यस पछाडि के हुन्छ यहाँहरूलाई म भन्दै जानेछु। यो गेट रहेको छ चित्रे गाउँको। यो चाहिँ बिहानी पख खिचेकोले गर्दा उज्यालो देखिन्छ, तर हामी पुगेको अवस्था भनेको चाहिँ अँधेरो एकदम राति पुगेको छौँ। लगभग 8-9 बजी रातितिर हामी पुगिरहेका छौँ। हेर्नुहोस् त दृश्य। यो भनेको अहिले टर्च लाइट मोबाइलहरू बालेर हामीले गरिराखेको छौँ र यो चाहिँ घरको माथिल्लोपट्टि बाटोमा हामी उभिएको छौँ। यो बेलाको यहाँको संस्कार हाम्रो चित्रे गाउँको राई दाजुभाइहरूले गर्नुभएको संस्कार यो गेटमा हो र यो गेटमा यसरी हामीलाई स्वागत गरिएको छ पाहुनाहरूलाई। हामी चाहिँ बेहुलीको माइती पक्षबाट र लोकन्डीहरू माइतीहरू हामी पुगिराखेको छौँ र यतिखेर चाहिँ यो गेटबाट चाहिँ प्रस्थान गर्नु, गेटबाट भित्री छिर्नुभन्दा अगाडि गरिने दस्तुरहरू यहाँहरूलाई देखाइराखेको अवस्था छ र अहिले चाहिँ बेहुला बेहुली त्यहाँबाट चाहिँ भित्र छिरिराख्नु भएको छ।
हामी पर्सने कार्यक्रम गर्छ, यसमा अनुमति रहन्छ। ल हजुरहरू सम्पूर्णलाई ल नमस्ते।
छाता यो गर्नु
साङ्ग्रुबाबाट आउने र बेहुला बेहुलीलाई पर्सिसकेपछि, अक्षताले पर्सिसकेपछि हामीलाई बस्ने वासस्थानतिर हामीलाई प्रस्थान गराइयो र यो बेला भनेको चाहिँ राति 8:30-9 बजी राति हुनुपर्छ र यतिखेर चाहिँ हामी चाहिँ त्यो बस्ने ठाउँतिर हामीलाई लगिँदैछ र हामी जाँदैछौँ त्यो ठाउँमा। र यहाँको रितहरू के छ कसो छ भन्ने कुराहरू सबै कुरा टोटल देखाउन त सकिँदैन, तर मेन मेन कुराहरूको झलकहरू अवश्य देखाउने हामी कोसिस गर्नेछौँ। यतिखेर चाहिँ हामी साङ्ग्रुबाको लोकन्डी चेलीबेटीहरू, फुपूहरू, दिदीहरू हुनुहुन्छ र हामी छौँ साथीभाइहरू धेरैजना माइती पक्षबाट र अझै पनि हामी पस्ने लस्कर अझै टुटेको छैन र हामीलाई लगिँदैछ यो भित्र र हामी बस्दैछौँ। यो भित्र के हुन्छ अब यहाँ भनेको चाहिँ लोकन्डीहरूले लिने रितहरू पक्कै पनि सुरु हुनेछ।
ओरालो पाहुना चाहिँ सबैजना पाहुनाहरू हुनुहुन्छ, हामी त हात पो जोड्दैछौँ।
के हो जान्नु चाहनु हामी छैन।
जान्नु त हामीले पनि छैन, अब हामीले
लु अब हात चाहिँ मात्रै जोडौँ बाबा, हामी त
आदाङबे ठिकै वानु आल ज्यासङ आलो फेरि के दुन्जु आल कले कुमी वा पपी मेम्बी।
कुमी कुना फेक्टरी ang bopi omatem ho.
कुमिकिन
त्यही त, आँखा यत्रो खराएको भन्दा तिखो भएको हाम्रो बहिनी आँखा नभएको
साथी र पेक।
चाथी पेक्पी।
पछाडि पो मैले पारेँ।
कुमी कसले छ आलो ज्यासङ आलो
ल, कुमी कसले।
लाम्बेवा जिम्मा सक्यो यो रित होइन। आलो लाम्बेवा जिम्मा पनि यो भइसक्यो अब भनेपछि आलो।
बाँकी के र? हेन चाहिँ के देम बेला बेला।
आगोजी तिम्बा
आल्ल ठेलन पाते।
आल्ल सबैभन्दा यम्बागो हावा बे आखेलरी पातुम्बा बे
आनिको पामिनु न।
ल अब आदाङबे जेसङ आल्ल पाम्देमा बोङीले आल्ल पाम बोङीले मेम्बी। kon चाहिँ इङ्गाइ मु बेहुलीरे कुन्सुमा मु पुखाङा मु हेकेले आल्ल
आल्लो के बो बाबी।
भन्दा यम्मा मु इङ्गा गा भन्दा यम्बागो होन्छि बेहुला बेहुलीसी मेम्बी। हेक्याङ कोङ्गो आन्सुमा कुन्सुमारे कुलकिन kon कुरितेन तेमु। हेक्याङ kon आल्ल तेमसुमा चाहिँ आरसङ नेछिने वारे छ है। सोङा भानु kon कुन्नेसिया। लु आदाङबे आल्ल ज्यासङ आल्ल छिटो मिठो मेम्बी। हेकेले kon
छ्यामा रित kon kusing मिनिबागो पाम्बा चुग्याङ।
यो
चाहिँ
यो हजुर, मै परेँ, अब मै नै अब भाग अब।
तपाईँ माइली।
फेरि वे न के भो देश र।
आल्ल उइसमा आल्ल थेमा रित नाक्ते त।
आल्ल दिदीहरू पहिले होला अनि भेनाहरू होला होइन, के अरे भाइहरू, दिदी भेनाको एकैचोटि हुन्छ। अब माइती खालको।
पहिला कुन्नेरन ताबी।
कुन्नेरेन जेसङ कुन्नेरेन पहिले महिला मेम्बी हेक्याङ ल सोङा भारे।
अझै पो डबल पो रहेछ।
अब जेठी सासूहरू, सबै जेठी सासूहरू दिदीहरू हुनुहुन्छ। ल जेठी सासूमारे कुलकिन आल्ल कुरितेन आल्ल तेरो ल अमतेमे बेहुलीरे कुन्नेसीरे लु अमतेमु कुमीको पप्पी मेम्बी।
नेछि कुमिकिन पप्पा।
यो लिम्बूको रितमा अझै छ। अब यो पछाडि पनि मेलैमारीको छ यहाँ रितहरू, अब भन्दै लैजाउँ होइन, अब नेपालीमा बोलौँ न।
हजुर, हजुर।
अनि भनेपछि यहाँ
कुमिकिन वारी
कुमिखा कुना फेक्टरी ang wabi nuri omatem ho.
भरे को आमाले मेयोनेम्बी बा आखेइ आखेइ बा मिसाक सुलिक नै पुगेबी।
मिसा नाक्छ छ्यामा के।
ल यरिकजना ओइगे, यरिकजना ओइगे आको मिठाई ठिक ठिक हामासँग मेयोने नि ला।
यो चाहिँ इङ्ग्लिसबाट आयो होइन त?
मिसाकको अब मेयोने नि लाबे एकेल ओके अमतुमेले एकेलस्या ल यरिकजना थाङी बिहाङ ओइगे।
बाबा, यी एङकाङ कल छुकु फेङमा मुन्यान कनि। नामी छ खुनिची आलाङ आलाङ मिसिन्ताने पाहुना ची छुकु फेङमा बाबा।
त्यो बराबर भयो त अनि, सिद्धियो त।
बुहारीले दिनुभएको छ, हामीलाई त एकदम खुसी छौँ। अब केही तलमाथि भयो भने हामी जान्नु तान्नु केही पनि छैन त भन्नुभयो हामी।
अनि
हजुर, अब
भन्नुभयो भने छँदैछौँ है बाबा।
अहिलेसम्म हाम्रो साथमा हुनुहुन्छ तपाईँहरूको बुहारी होइन। अब अहिले नै त अब हराए पऱ्यो भने हामीलाई भन्नुहोस्, त्यहाँदेखि भरे भोलि तपाईँहरूको जिम्मा भएपछि चाहिँ
गल्ती मेगे मेम्बा के ल मिसा युक्से।
यो देउसे भैलोले त्यो उयो गरेको जस्तो हो कि?
होइन हजुर, यो चाहिँ हामीले देउसे भैलो होइन, अलिकति हामी अबुझक
भट्याउँदै थपी भन्छ नि, त्यस्तो भयो कि?
अबुझक हुन पनि
जान्नु छैन बाबा, हामी त।
हामी पनि त्यस्तै हो,
सबैको रित एउटै हुन्छ भनेर हामीलाई हुँदैन। के गर्नु, यो जान्न अलिकति गल्ती हुन पनि सक्छ, के अजानमा त्यस्तै नै हुन्छ नि त।
आदाङबासे अब केरिक दुखे जानिङसाङबा हिनि निवा मेदोगेमिने।
अब यताबाट राई भाषाबाट।
बाउखे लरिक आनिगे थाङी ग्याङ वइगे आल केरिक दुखे।
कस्तो रमाइलो हुँदो रहेछ।
हामीले यो राखौँ। अब यसको मेलैमारीमा
हजुर,
दिदी, के
पनि छ, अब मेलैमारीमा होइन, लम्बाइ लानु पर्दा अब रितहरू सक्दै जान्छ। आज गर्नुपर्ने रित चाहिँ अब यो चाहिँ बस्ने रित हो, होइन?
छिटो छिटो आदाङसे लाङिन खिरबा के ल।
छँदैछौँ है।
हेक्याङ चाहिँ आल्लो फेरि तारु मैले सुर्ता मेजोगिनि बाबु।
आजाम्बी, आजाम्बी, आन्जा मेम्बी।
आबि आन्जा आजामा आल्लो
आल्लो आजाम्बी, मे ओरम आजाम्बी।
आल्लो सखाङ अब सबै
सके।
सामान जोक्ला हेक्नाङबा मेन्जुके चामा मेनुनेन मेम्बी।
आल्लो
सामाङिन हेक्नाङबा आल्लो सखाङ।
मङ्गो के मेन्जुके वा।
रितको चाहिँ
मेमेन नाङमा छ्यामा, मेमाङि नाङ न, मेमाङि आल्लो फेरि नाङ न।
आल्लो लाङबे वाजिमा, आल्लो मेदारु।
लाङिन नासेबा।
लाङिन आल्लो खिरु नासे।
कोइरेन नुरे मेन्दे।
हेल्ले नाबी। कसैरे बा तोक्ते लाङिन।
रित फेरि चाहियो।
बस्दै गर्दा
नबसिकन
सकेर बस्दा चाहिँ आनन्द हुन्छ कि।
एकैचोटि सकेर मात्रै।
पुजारीले पूजा थालेको जस्तो भयो कि।
अझै तिनवटा रित बाँकी छ। अब फेरि लागे नेगेप्पा बिरा मेम्बी आन्छु नि। नेगेप्पा
नेगेप्पा, केघेप्पा
नेगेप्पा नि के चामना बना।
आल्लो कि?
किसेम्बा।
आल्लो किसेम्बा लक्सङ।
कुमी पामाङ नेम्बर छिके नि।
किसेम्बा लग्नु।
अब
चामना भा कोन पोखिले मेम्बी।
आल्लो हे किसेम्बा ल मे।
आल्लो कुन्ने हा, आल्लो
लास्टमा अब खुट्टाको दस्तुर चाहिँ बुझायो, त्यसपछि फेरि उहाँले के को भन्नुहुन्छ?
अब तिनवटा रित छ।
मिल्दैन।
लिएर यहाँ राख्नु अनि
होला, अब फेरि माइतीको माग्नै बाँकी छ।
लु, हेके गर कुन्ने सिरेन कोन पोखे। बेहुलाको जेठी सासूहरूको यो भयो। अब जेसङ पोखेरो आदाङबे, आल्लो कोन बेहुलीरे कुन्ने सिरेन कोन पोखे। आल्लो बेहुलीरे कुम्भु कुन्सा मेदेहाङ वा कुमाइतीसी मेधाङे वा मेम्बी। आल्लो हेन्नारे कुसिर खोङ पोखे। आल्लो हेन्नारे हेक्याङ चाहिँ चुरेरो आइम्बा। हेक्याङ आल्लो तादिकबा वा मेम्बी। आल्लो आखुवाङ वा। आखो चाम्बेलालेङ वा बा, हेक्याङ युङ बेलाको चुरे आइङ्गो। आखो चाम्बेलाले, हेक्याङ आखो
हेकेले नागो, आल्लो पामे ना, हेकेले ना।
आखो भरै दुई खालको छ। आखो नेचिरेन पोङ मेम्बी आदाङबे लु हेके पातुङ लो गागो। गागो छुची पोखाङ बाङ मेनिला आदाङबे आलो रितेले भागदोम्बा जोगोङ बा ल।
रितले
अब याक्थुङबारे उन्सी रितेले ओके जोगुरो आदाङबे लु गागो सेवा मेनिङ रो आदाङबासे लु।
मेन हुन्छ।
तिते सिरे कोन आफै।
मेजुङ किरको भेगेट।
लु,
हुक्सो सेवारो आदाङबे। नाक्से जाक्से आदाङबा हेके पोखे आदाङबे बा ज्यासाङ।
बाबाई।
याक्लेमा मेलो आदाङबासे ज्यासाङ
याक्लेसाङ सिख्याङ मेलो आदाङसे।
हुन्छ नि बाबाई।
आलो नाकमा जामा हेके थाङनाबा हेके पोखे नाकनाबा नाकनाबै नाकनाबा नाकनाबै एखरो पोखे मेम्बी बा। दिकैयाङ लकैयाङ केबो किला तरसाङ माफ आबिरेमो आदाङबासे। त्यसाङ आनिगे माफ नाक्तुङगे। आलो कोन चाहिँ पोखे सोङाबा हारे मेम्बी। बेहुलीको माइतीहरूको कोन चाहिँ पोखे मेम्बी। लु, बसौँ अब सबैजना। अहिलेलाई लु, सबै बस्छौँ। यहाँ के के दिनुहुन्छ खान्छौँ, अब के के दिनुहुन्छ त्यो पनि खान्छौँ।
यो चाहिँ लामो होला।
कुर्सी पुग्दैन होला।
ल्याउनु, यो यहाँ छ, यहाँ
दुईपट्टि हुँदा कुरो बुझाइ बुझ्नु रहेछ छैन। अप्ठ्यारो होला नि हजुर।
केमारो होइन, क्यामेरा। के साह्रो हौ? क्यामेरालाई केमारो भन्ने हो?
लु, अब टाढा टाढा भयो होला, अप्ठ्यारो। हजुर।
दाजु।
आलो कोन तम्बी? कोसेली तरम्बे क्या?
सफा मासा मिठो मिठो कुराहरू अब गरौँ होइन। खाना खाने रित पनि आइसक्यो। साथीहरू सबैजनाले, लोकन्दीहरू जम्मैजनाले लु खानु, अब खानु है। चेम्मो, अब चाम्रो जम्माले।
फेरि निकालेर खाने। आदरणीय मित्रहरू, यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ Colors of Dreams Official र यतिखेर हामी चित्रे गाउँमा छौँ। र चित्रे गाउँको विवाह जुन कुसुम फुपू र दुर्गा राई फुपाजुको विवाहमा चाहिँ हामीले अहिले देखाइरहेको रितहरू भनेको चाहिँ लोकन्डीले बेहुलाको घरमा लिने लोकन्डीको अधिकार अथवा लोकन्डीले लिने एउटा रितहरूको बारेमा यहाँहरूले सुनिराख्नु भएको थियो। रित नगनेको कुराहरू यहाँहरूलाई देखाउन खोजिएको थियो र यहाँहरूले आफ्नो भाषा, लिम्बू भाषा बुझ्नेहरूले देख्नु पनि भयो होला अथवा यहाँहरूले हावभावको रूपमा पनि पक्कै पनि बुझ्नुभयो भन्ने लाग्छ। लोकन्डीहरूले लिने रित हामीले देखाएका हौँ।
आज मलाई जति पनि मैले धेरैवटा विवाहहरू गर्दै आएको, तर आज मलाई लाग्दाखेरि एकदमै मेच्योर्ड र सुहाउँदो, साँच्ची नै बुझेर नै विवाहमा अगाडि, यो विवाहको बन्धनमा अगाडि बढ्नुभएको जस्तो मलाई लागिरहेको छ। उहाँहरूको उमेर मैले सोधेँ अनि जति पनि उहाँहरूमा अनुभव छ र त्यो कुराहरूलाई हामीले भन्छौँ नि, हामी सम्बन्धमा अगाडि बढ्नु छ भने एकदमै धेरै अगाडि सोच्नुपर्ने हुन्छ। बन्धन भनेको खेलौना होइन र भोलिको दिनमा हामी दुईटा शरीर चाहिँ एक हुँदैछौँ, हाम्रो दुई जीवन एक हुँदैछ, दुईटा भँगेराको पानी एउटा समुद्र बन्दैछ भनेर यसरी अगाडि बढ्नुपर्ने हुन्छ।
जुन जुन बाँकी छ उता भएको, बाँकी छ उतै पाल्नु।
अब मैले अघि हाम्रो आजको बेहुली नानीलाई जति पनि
आजको कर्मकाण्ड भनेको चाहिँ यहाँ चाहिँ ओमनन्द गुरुको पट्टिबाट गरिँदै रहेछ र यहाँ चाहिँ प्रेम बात पनि भनिँदो रहेछ। जे होस्, यहाँको संस्कार मैले जानेको बुझेको यति नै। जस्तोसुकै भए पनि एकदम सफा तरिकाले विवाह सम्पन्न भएको छ। मैले बुझाउनु पर्ने र भन्नुपर्ने कुराहरू टुटाए पनि यहाँहरूले देख्नुभएको दृश्यले पक्कै पनि यहाँहरूले बुझ्नुहुनेछ।
आफ्नो जीवन साथी चुनेर उहाँले आफ्नो एक जीवनलाई समर्पित गर्दै हुनुहुन्छ। त्यस्तै गरेर बेहुलाले हाम्रो पहिला जति पनि मेरो एक जीवन थियो, अब दुवै जीवनलाई म उत्तिकै सम्हालेर अगाडि लान्छु भनेर बाचा गरिसक्नुभएको छ। हामीले मौखिक बाचा हामीले सुन्ने गरेनौँ होला, निश्चयबाट सम्पूर्ण बाचा भइसकेको छ। हे भगवान, हजुरको आशिष स्वरूप अगाडि बढ्न चाहन्छौँ।
कुन चाहिँ? त्यो अलिकति बनाउनु
यसरी बाचा गरिसक्नु भएको छ उहाँले। दुईटा जीवन, एउटा जति बेहुलाले अब अगाडि एक्लो हुनुहुन्थ्यो र अब जति स्वतन्त्र हुनुहुन्थ्यो र बेहुली पनि जति एक्लो हुँदाखेरि स्वतन्त्र हुनुहुन्थ्यो, त्यो अब हुँदैन। हामी चाहिँ एकदमै दुईजनालाई नै हामीले बराबर जसरी जीवनलाई सजिलो हुन्छ एकदमै सल्लाह सहमतिको साथ अगाडि बढ्नुपर्ने हुन्छ।
बाल्नुहोस्, बाल्नुहोस्, तपाईँको इच्छाले सबैलाई जसरी यो दीप प्रज्वलित तपाईँले दिदीहरूले बाल्नुहुन्छ त्यसरी नै उहाँको भविष्य उज्जवल होस् भनेर।
हजुरहरूले बेहुला बेहुलीले यो आज अगाडि कुरा बुझ्नुपर्ने थोरै म भनिहाल्छु है। हामीले चाहिँ जीवनमा कुनै पनि घर परिवार चलाउनका लागि हाम्रो भोलि पर्सि बालबच्चा हुन्छ, त्यस पछाडि सबै कुराहरू हामीले गर्दै जानुपर्ने हुन्छ। र गुरु हजुरको दर्शन अनुसार अब हामीले जीवन अगाडि बढाउँदा हामीले पहिलो कुरा के चाहिन्छ त भन्दाखेरि हामीलाई पहिलो कुरा नम्रता हुनुपर्छ।
दुईटा छ, ऊ पर पनि।
हामीमा नम्रता भएन भने हामीलाई अलिकति गाह्रै हुन्छ। हामीलाई जिन्दगी अगाडि बढाउनलाई चाहिँ हामीले नम्रता हुनुपर्ने हुन्छ। यो नम्र, हामी एकदमै नम्र स्वभावमा हाम्रो घर परिवारभित्रै पनि आफू पहिला परिवर्तन हुने अनि अरूलाई परिवर्तन गराउन सक्नुपर्छ भन्नुभएको छ।
तपाईहरु अगाडि छिर्नु पर्यो नि।
त्यस्तै क्रममा म एउटा सानो कथा यहाँहरूलाई भन्छु। घर परिवारमा एकदमै झगडा हुने एउटा घर, कुनै भन्नुभयो कथा। त्यसरी अब औषधि दिनदिनै पिलाउन थाल्नुभयो, तर बुहारीलाई एकदमै माया लाग्न थाल्यो आमाको। अब आमा त 2 महिना पछाडिबाट त रहनुहुन्न यो संसारमा। अब मैले जति गाली गरे पनि म उहाँलाई चाहिँ वास्तै लाग्नु छोड्यो के त्यो आमासँग चाहिँ आमाले गाली गर्दा। अनि बुहारी यति नम्र हुनुभयो, उहाँको वचनहरू, अनि आमा नगर्नुहोस् धन्दा, म आफै गर्छु, यहाँनिर बस्नुहोस् भनेर बुहारीले त्यसरी भन्नु थाल्नुभयो। अनि आमालाई अचम्म लाग्न थाल्यो। त्यो अचम्म खालको अब कथा भन्दा चाहिँ कुरा आउन थालेपछि चाहिँ अनि आमाले धेरै दिन पछाडि अब बुहारीलाई यस्तो परिवर्तन अनि यति माया लाग्न थाल्यो। अनि आमाले भन्नुभयो, बुहारी नानी तिमी जति हामी झगडा गर्यौँ तर अहिले त म तिमीलाई देख्दाखेरि कति माया लाग्छ, हजुरको बोली कति राम्रो, मलाई त बुहारी होइन, हजुरलाई म छोरी बनाउन चाहन्छु, छोरी जस्तो म व्यवहार गर्न चाहन्छु भनेर आमाले छोरी बुहारीलाई भन्नुभयो। अनि बुहारी पनि यति खुसी हुनुभयो अनि खुसी पनि भइराख्नु भएको छ र उहाँलाई पछुतो पनि छ। अब केही दिनपछि आमा अब यो संसारमा रहनुहुन्न भन्ने खालको पछुतो हुन थाल्यो। एकदमै बुहारीलाई पछुतो हुन्छ र अनि हस्बेन्डलाई भन्छ बेलुका आउनु भएपछि, हामीले धेरै गल्ती गरेछौँ, हजुरले अब यो औषधि दिनुभयो, मैले उहाँलाई यो यस्तो विक्स पिलाइरहेको छु, अब आमा त बाँच्नुहुन्न, तर आमाले मलाई यति धेरै माया गर्नु थाल्नु भएको छ अबदेखि, आजदेखि र आइन्दादेखि अब म पनि आमालाई त्यति नै माया गर्ने भएको छु, अब के गरौँ, हामीबाट ठुलो गल्ती भयो भन्नुहुन्छ बुहारीले। अनि त्यतिखेर हस्बेन्डले भन्नुहुन्छ, त्यो कुनै पनि बिख होइन, त्यो चाहिँ एउटा तुलसीको पत्ता थियो, त्यसले चाहिँ हाम्रो ज्यानलाई अझै हाम्रो शरीरलाई राम्रो हुँदै जान्छ, चिन्ता नगर्नु, आमालाई केही हुँदैन भनेर। अनि भनेपछि बुहारी यति खुसी हुन्छ अनि उहाँहरू अङ्कमाल गर्नुहुन्छ र जीवनमा यति धेरै खुसी भएर अगाडि बढ्नुहुन्छ। र हाम्रो बोलीले अनि हाम्रो व्यवहारले गर्दाखेरि हामीमा यस्तो सम्बन्धमा त्यस्तो खराबी नआओस् भन्नका लागि एउटा उदाहरण मात्रै हो यो। हजुरहरूले पछि त्यस्तो गर्नुहुन्छ भनेर होइन, तर जो कोहीले पनि यहाँनिर सम्बन्धमा रहिरहनु भएको छ भने पनि गर्लफ्रेन्ड बोयफ्रेन्ड जो जो हुनुहुन्छ अहिलेदेखि नै सोच्नुहोस्। किनभने हामीले भनाइ छ नि, एउटा समुद्रमा डुब्दै नडुब्नु, डुबिसकेपछि मोती लिएरै आउनु भन्ने कुरा कथा छ। तर मोती कस्तो ठाउँमा छ त्यो हेर्ने, कस्तो खालको ठाउँ छ, उपयुक्त हुन्छ कि हुँदैन, त्यो कुरा हामीले सोचेर गर्नुपर्छ। भोलिको दिनमा पश्चाताप कहिले नहोस्। अनि त्यस्तो हाम्रो पहिलो कुरा नम्रता, यसरी गुरु हजुरले दिनुभएको छ, नम्रतामा त्यति शक्ति हुन्छ भनेर। र हामीले धेरै पनि देखेको छौँ, चर्को स्वभावको रिस कडा भएको सम्बन्धहरू खासै राम्रो टिकेको मैले देखेको छुइनँ। जति हामी नम्र हुन सक्छौँ, जति हामी अलिकति सहन धैर्य गर्न सक्छौँ, त्यो सम्बन्ध राम्रो भएर गएको हुन्छ। अनि दोस्रोमा छ हाम्रो दया भाव। हामीभित्र चाहिँ दया भाव जाग्नुपर्छ। हामीमा कुनै पनि मिस्टेक हुन्छ, गल्ती भएको हुन्छ होला, तर त्यसलाई चाहिँ हामीले चाहिँ अब दया भाव हामीमा चाहिँ निकाल्ने, के दयापनहरू चाहिँ निकाल्ने। जस्तै अब मिसेसले गल्ती गर्नुभयो होला कुनै क्षणमा, बोल्दै जाँदाखेरि अथवा गर्दै जाँदा काहीँ गल्ती हुन्छ, हाम्रो जीवनमा गल्ती नहुँदैन होइन, हुन्छ। त्यो बेला चाहिँ हस्बेन्डले पनि सोच्ने, बिचरा उहाँ त एउटा आफ्नो घर छोडेर आउनुभएको छ, म मेरो जीवनलाई साथ दिन आउनुभएको छ, उहाँले पनि त यसरी आउनुभएको हो नि भनेर दया भाव आफूमा जाग्नुपर्छ। अनि मिसेसले पनि आफ्नो मिस्टरलाई काहीँ कतै जानुभएको अथवा वैदेशिक रोजगारको क्रममा जानुहुन्छ अथवा काहीँ आफ्नो घर परिवारहरू चलाउनका लागि उहाँ बाहिर निस्किनुहुन्छ, त्यो बेला घर परिवारलाई कसरी चलाउने, घर व्यवहार कसरी गाइड गरेर अगाडि बढ्ने भन्ने अब मिसेसले त्यहाँनिर ध्यान दिनुपर्ने हुन्छ। त्यतिखेर पनि दया भाव यहाँहरूमा जाग्नुपर्छ। अब उहाँ चाहिँ हुनुहुन्न, उहाँलाई चाहिँ बिर्सेर हामी अन्तैतिर हामी मोडिनु नपरोस्। बिचरा आफ्नो श्रीमान घर सम्हाल्नको लागि उहाँ त केही समय बाहिर जानुभएको छ, मैले एकदमै धैर्य गर्नुपर्छ, यो समयमा एकदमै सम्हाल्नुपर्छ भनेर त्यस्तो खालको नि अब दया भावहरू जागेर हामीमा आउनुपर्छ। त्यसै पनि हामी प्रेमवादी हौँ, हामी प्रेमवादमा दर्शनको कुरा, अनि जहाँ प्रेम हुन्छ त्यहाँनिर शान्ति हुन्छ, जहाँ त्यहाँनिर प्रेम हुँदैन त्यहाँनिर अशान्ति हुन्छ। यस्तो प्रेमवादको दर्शनले यो लभिजम फिलोसोफी, यो दर्शनले चाहिँ हरेक कुरामा हाम्रो जीवनलाई एकदमै आवश्यकता पर्ने कुराहरू दिएर अगाडि बढिरहेको अवस्थामा यहाँहरूलाई यो कुराहरू मनमा लिनुभयो भने भोलिको दिनमा पक्कै पनि यहाँहरूलाई टेवा पुग्छ र यो कुरा मनन गर्नुपर्छ। हामीले यहाँनिर निश्चय माध्यमद्वारा भगवानलाई, ईश्वरलाई पुजेका छौँ, हाम्रो बन्धन यो नराम्रो हुन्छ, छुट्टिँदैन भन्नु सकिँदैन। हामीले कर्ममा ढालेनौँ भने, हाम्रो कर्ममा उयो रहेनौँ भने, आफ्नो जुन कर्तव्य छ त्यो कर्तव्यलाई बुझेनौँ भने भगवानले हामीलाई हाम्रो यो जीवितमा हामीलाई तुरुन्तको तुरुन्त भगवानले सजाय दिनुहुन्न।
हेर्नु पर्यो ल, नरिसाउनुहोस् है।
हामीले जति पनि जीवनलाई अँगालेर लाग्यौँ भने त्यही पहिलाकै श्रीमान हेरेर हामी खुसी हुन सक्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ, एकैछिन ल।
पहिलाकै श्रीमान हरेक कुरालाई हेरेर हाम्रो जति पनि चलाउनु पर्ने व्यवहार अनि उहाँको पनि एउटा आत्मा, आफ्नो पनि आत्मालाई चाहिँ चिनेर र हामी सुन्दरतामा होइन, आफ्नो व्यवहार, आफ्नो जिम्मेवारमा त्यसरी हामीले अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो आमा बुवालाई त्यसरी ढिलो पार्नुपर्ने हुन्छ। र मैले पछिको दिनहरूमा आउने कुराहरू यही थोरै थोरै गरेको छु। हजुरले यो सोचिराख्नुहोस्। म अर्को लिएर, अर्कोसँग गएर अर्को लिएर म खुसी हुन्छु भन्ने छोरी र मैले दुईटा स्याउ एउटा एउटा खाउँला भनेर ल्याएको दुईटा गर्नुभयो भनेर आमा यति धेरै लजाइजानुहुन्छ।
यता पनि अरे हो, गाह्रो छ त।
अनि त्यो घरमा रहनु एउटा आमालाई धेरै चित्त दुख्छ। बाबाले पनि यस्तो मलाई एउटा छोरीले पनि गर्नुभयो भनेर चित्त दुखाएर भोलि म जानुहुन्छ आमा।
काका कस्तो भइरहेछ हौ? झकास छ होइन? एकदम रमाइलो भइरहेछ होइन? ल रमाइलो भइरहेछ होइन?
अनि आउँदाखेरि छोरी रोइराखेको हुन्छ। अनि
होइन अनि छ्यामा
करेवाले त फेरि नराम्रो आएको मात्रै कमेन्ट गर्छ, राम्रो आएकोमा चुप लागेर बस्छ, के गर्नु?
अलिक हिँड्नु न एकछिन।
Oh my God.
होइन नि, एक
ए त्यसरी
बाबु हजुरले के खानुभएको?
भनिदेऊ न छिटो, अहिले मिठाई दिन्छु म, छिटो भनिदिइहाल। अर्को पेगे मिलाउँछ मौका मेम्बी। के कसैलाई चिया कफी खानु मन लागेछ कि?
I want coffee. Tapma asra bangange keta tunggaro agangdi allo biasang. Allo akhe pong belle allo Thangige membi रमाइलो जुक्ना आतिखे जामना एकदम कुदाकुदी अल्ल जम्मै केबिरो केबिरी चामना थुना युङना अल्ल तोगिगे पेगिगे मेम्बी आदाङबे।
नेमना हेमना सेमना।
तर अल्ल निमा अब भन्दै अब नेपालीबाट भन्छु ल। हिजो जे जति रितभात अब तपाईँहरूले गर्नुभयो, हामीले पनि अब राख्यौँ, थाप्यौँ, समायौँ होइन। अब त्यो हामीले एकछिन रित जनाउनुको लागिलाई हामीले त्यो गऱ्यौँ। तपाईँहरूले रित राखिदिनु भयो, हामीलाई दिनुभयो, हामीले थाप्यौँ, राख्यौँ होइन। अब त्यो पनि हामीले एकछिन रित जनाउनु मात्रै गरेको। अब योहरू सबै हामीलाई राख्नुभयो, यो रितहरू ठिकै छ। तर अब हामीले होइन के गर्नु पर्यो भने यसमा उहाँलाई अब दिनुभएको छ हामीलाई होइन।
यो
रितहरू अब समग्रमा म यो यहाँ राख्न चाहन्छु। हामीले एकछिन रितको लागि अब समायौँ, राखेको छौँ।
ओ kusai lotne.
अब यो हामी यहाँ राख्छौँ तपाईँहरूलाई यो अब
होइन, यो जान्नु तान्नु केही पनि छैन हजुर। यो के हो भने हामीले त रीतिभाँतीको नाममा सबै गर्न सकेनौँ होला, तर यो हामीले चाहिँ कम्तीमा यसो बोल्ने, यसो हामी त तपाईँहरूसँग बिन्ती बिछाएर यसो कामकाज छुट्याउने मेलो यो राखेको हजुर।
जानेर आएको त हजुर हजुर, एकै ठाउँमा चाहिँ राख्दा पनि हुन्छ। हजुर
यो हामीले अरू कुरा केही होइन, हामीले गर्न सकेनौँ होला, तर रितभातको कुरा पनि जानेनौँ होला।
हजुर हजुर, जान्नुभयो।
तैपनि यसो आफ्नो कामकाज एकछिन छुट्याउन हाम्रो हितचित्त छँदैछ, हाम्रो सबै कुरा हाम्रो नातागोता छँदैछ, भोलि गएर चाहिँ आउने दिनमा पनि छँदैछ।
अनि योमा तानफेदे
तर के हो भने अहिले चाहिँ एकछिन हाम्रो कामकाज छुट्याउँ, समयले पनि यस्तै हो, सधैँ सधैँ पर्खिँदैन रहेछ भनेर हामीले त बिन्ती बिछ्याएको हजुर।
योमा
हामी त यहाँहरूसँग बिन्ती बिछ्यायौँ,
जे जति भए पनि हामीले बा सम्मान गर्न सक्यौँ, हामीले रित पुर्याउनु नसके पनि हजुरहरूले अब यस्तो सबै कुरो बा अबले सबै कुरो जानेर आइएको होइँदैन, आफ्नो आफ्नो रित अनुसारको गरियो।
सक्नुभयो, हामी मानै मानमा छौँ, हामीलाई सम्मानै गर्नुभएको छ।
त्यसो गर्दाखेरि हामीले पनि के कति गल्ती गऱ्यौँ होला हजुरहरूलाई, बा के कति के गल्ती गरेर कुनै कुरो झऱ्यो होला, कुनै रितमा गर्न सक्यौँ होला, हजुरहरूले माफ गर्दै पनि यो हामीले बिदाको लागि
छैन छैन हजुर,
नजान्ने रहेछ भनिकन तपाईँहरूले हामीलाई माफी गर्नुहुन्छ, हामी बिन्ती बिच्छौँ, त्यो बिन्ती गर्छौँ है।
राखेको छौँ। अनि हाम्रो चाहिँ नि यसरी यी राईहरूले त केही जान्दो रहेनछ भनेर बा भन्नुहुन्छ कि भने पनि हामीलाई लागिरहेछ। हाम्रा मनमा पनि त्यस्तो लाग्छ। हामीले आफ्नो आफ्नो रित अनुसार आफ्नो आफ्नो संस्कार अनुसार हामीले गर्न चाहिँ खोज्यौँ, तर आफ्नो आफ्नो यो भाषाले गर्दा कुनै कुरो पनि बुझ्न सकेन।
होइन।
हजुरहरूले पनि हाम्रो भाषाबाट कुनै कुरा बुझ्नु सक्नु भएन होला, हजुरहरूको भाषाबाट हामीले सबै कुरो रितभातको लागि बुझ्न सक्यौँ। हुन त आफ्नो आफ्नो संस्कार अनुसार आफ्नो भाषाभाषी बोल्नु ठुलो कुरो, मलाई चाहिँ धेरै राम्रो लाग्छ कि आफ्नो भाषा बोल्नु चाहिँ।
उम्, अँ,
जानी नजानी भगवान मानी भनेर एउटा उखान सुनेको थिएँ।
त्यही त। हजुर हजुर हजुर
हजुर।
अब सम्धि साहेबहरू होइन, इच्छाबाहरू, अनि अब जे भए पनि अब यसरी हामी आयौँ हाम्रो छोरी ज्वाइँको यति लाहानामा होइन, लाहाना भाबीको उयसमा हामी आयौँ।
हजुर हो नि, हजुर हजुर हो नि, ज्यू
अनि यसरी अब हामी अब जान्छौँ, तर हाम्रो छोरी ज्वाइँलाई पनि हामी फेरि पनि अघि नै हामीले जानी नजानी आशीर्वाद अलिअलि दिएको थियौँ,
उम्,
हजुर।
तर अब पनि आशीर्वाद दिन चाहन्छु उहाँहरूको दाम्पत्य
त्यो त आशिष त दिइराख्नु पर्यो नि हजुरहरूले।
उम्,
जीवन होइन।
अब यसरी गरी खानुहोस् भनेर अब हजुरहरूको छोरी लिएर हामीले चाहिँ नि यहाँ हाम्रो उसमा घरमा हाम्रो चुला अन्न पानीको सहोस्, अन्न धन सम्पत्तिको सहोस् भनेर सबै कुरो आशिष दिइराख्ने त हजुरहरूको काम हो नि। हजुरहरूले त्यति आशिष दिइराख्नु
त्यो त
एउटा दिमागमा हुनु पर्यो त्यो पनि सबै कुरो होइन।
भनेर नै।
अब आफूले जे जानेको त्यही भन्ने हो।
हजुर हजुर हो नि, त्यही त।
हामीले अब केसम्म भन्छौँ भने हामी अब होइन,
हजुर हजुर
अब एउटा कुरा होइन, हामी छोरी ज्वाइँको लागि आयौँ, सम्धी सम्झीको गाउँमा आयौँ, तर हामीले यो पैसा खोजेर मागेर लैजाउँ भनेर हामी आएको होइन।
हजुर हो नि, हजुर होइन हजुर, त्यो चाहिँ
यो हाम्रो मुखबाट आउँदैन,
आदाङबे माफ आबिरे जेसाङ।
हजुर त्यो चाहिँ हाम्रो वचनबाट कुनै पनि आउँदैन। यो रितले भेटेको कुरोमा हामीले चाहिँ नि यसरी गर्यो, यसरी गर्यो, उहाँहरूले गर्नुभयो भनेर यो वचन हामीसँग आउँदैन है हजुर। त्यो चाहिँ कुनै पनि
हामीले गर्छौँ।
टार्नु भएको पनि होइन, यो एउटा परम्पराको आफ्नो संस्कार अनुसारको रित है हजुर, रितले भेटेको कुरो हजुर।
नजानिकन गर्न सकेनौँ होला, तपाईँहरूसँग बिन्ती गर्छौँ होइन। हामी अब सबै जानेको रहन्छ, हामीले बा मनले त चाहेको थिएन, बा व्यवहारले हाम्रो हेलाहोचो हुनुभयो होला, त्यसमा चाहिँ नि
युङ अनि ला भन्छन् अनि युङ भन्छन्।
हेलाहोचो भयो हुनुभयो होला, महसुस भयो होला, तपाईँहरूलाई चाहिँ बिन्ती गर्छौँ हामी, तपाईँहरूको छोरी चेलीको घर हो आखिर हामी त राईले भने जस्तो छुटखाचा पाङखाचा भनेको हानेको झटारो न हो हामी त होइन। हानेको झटारोले लाग्दै गर्दा कतै चोट लाग्छ पनि, कोही बेला नलाग्न पनि सक्छ। त्यसले गर्दा हामीले बा बोल्न जानेनौँ बा कहीँ कतै रीतिभाँती जानेनौँ भने पनि माफी दिनुहोस्, आखिर आशीर्वाद नघटाइदिनुहोस् तपाईँहरूको छोरी चेलीलाई। ज्वाइँ चेला हुनुहुन्छ, सरसम्ती हुनुहुन्छ, हामी हानेको झटारो है।
अब यसमा के भयो भने तपाईँहरूले होइन तपाईँहरूको रित गर्नुभयो, हामीले हाम्रो रित अब एउटा कस्तो रित जनायौँ होइन। तपाईँहरूलाई अब यो एक प्रकार त अब कस्तो भयो भने तपाईँहरूलाई पनि अब लिम्बूको रित कस्तो छ थाहा नहुन अब भएकै हो र हामीलाई पनि राईको कस्तो छ त्यो थाहा थिएन। आफ्नो रितले चल्न खोज्यौँ, कति कुरामा अब होइन अलिक बुझाबुझ भएन, त्यो भयो। त्यो कस्तो भने ल यस्तो है भनेर हामीले एक प्रकार हाम्रो प्रस्तावहरू राख्यौँ होइन, यस्तो यस्तो है भन्यौँ। यो भनेको एउटा एक आपसमा होइन आफ्नो एउटा जातित्वको आधारमा बुझाबुझ नभएर यो एउटा सम्झौता मात्रै गरेको हो। अब यो यसो हिजोको रितलाई हेर्दाखेरि त कसो डाँडी खानु पो आएको के हो भन्नु पनि एक प्रकारको
तपाईँहरूले सोच्नु होइन, हामीसँग त्यो कुनै पनि मनमा त्यस्तो सोचे होइन,
भएन होला, त्यस्तो जनायो
खालि हामीले यति सबै रीतिभाँती जानेनौँ होला, तर अन्तिममा हाम्रो कामकाज चाहिँ एकछिन छुट्याउन, मनको कथा त छँदैछ, मनको बह पनि छँदैछ, भन्दै जाउँला गन्दै जाउँला, तर हाम्रो के हो भने रीतिले भेट्ने नै हो। यो अन्तिममा बिदाई गरागर गरौँ, एकछिन छुटौँ न भनेर भन्ने चाहिँ परम्परामा भएकै हो भनेर हामीले यसो बिन्ती बिछाएको मात्रै हजुर, बिन्ती
त्यसमा हाम्रो तर्फबाट पनि तपाईँहरूलाई होइन अब गुनासो केही नरहोस्, अब बुझाबुझ गरियो, जसरी पनि हामी फार्से हुनु थियो, कार्य सफल गर्नु थियो, हाम्रो बहिनी ज्वाइँलाई आशीर्वाद दिनु थियो, उहाँहरूको दाम्पत्य जीवन चाहिँ एकदम सुखमय बितोस्, हाम्रो यही हो शुभकामना। यो हाम्रो त एउटा आशीर्वाद मात्रै हो र उहाँहरूको के अरे यात्रामा एकछिनको सहयात्री बनेर मात्रै हामी आएको हो, जिउनु पर्ने त उहाँहरूले हो। त्यसो भएपछि अब जति कुरा लामो गरे पनि आखिर छुट्नै पर्छ, सक्नै पर्छ होइन, अन्तिम त हुन्छ नै हरेक कुराको, हरेक कार्यक्रमको। त्यसो भएपछि अब त्यही हो हाम्रो पनि, अब त्यही हो, तपाईँहरूले बुझ्नुभयो होला, हामीलाई बुझिदिनु होला। यसमा हामी पनि तपाईँहरूसँग हाम्रो पनि कुनै गुनासो रहने छैन।
यो त्यसो भनेर हामीले राख्यौँ, यो हाम्रो चाहिँ बिन्ती बिछाएको है हजुर, हामीले चाहिँ बिन्ती छ होइन, यो हामीले यसरी राख्यौँ। अब हाम्रो बिन्ती यति, अब धेर भट्याउनु चाहदिनँ मैले चाहिँ, अब सकिनँ अलि।
अब फेरि हाम्रो पनि कुरा के रह्यो भने हजुरहरूलाई होइन, यो अब तपाईँहरूले पनि तपाईँहरूको तर्फबाट राख्नुभयो, हामीले पनि हाम्रो तर्फबाट कति कुरा राख्यौँ होइन। अब यसलाई मध्यस्थता गरेर यसलाई बिचमा होइन अब हजुरलाई नै बिन्ती गर्न चाहन्छु, यो चाहिँ कसरी कहाँ चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्ने हो हजुरहरूकै जिम्मा है।
हामीलाई त हजुरहरूले आदङबाहरूले दिनुभएको थियो, अनि हामी आदङबाहरूकै अब जिम्मामा यहाँ राखेको छौँ। तर अब
यता के भन्यो?
आदाङबे आलो जे भए पनि
के भन्दै हुनुहुन्छ?
लछारे कुजुङ खान खेप्सुङ आङवे कावारे कुनेक्सा सामाङ चाहिँ भए यम्बा आबङ आयुन आन्युन के रबाङ खेप्सुङ आङवे हेने के आलो।
अब नेपाली
गीत बोए गीत
कुखुरा के अरे कागको मासु खाएर चाहिँ ठुलो भइँदैन भन्ने सुनेको थिएँ भन्दै हुनुहुन्छ उहाँले। उखानबाट जोड्नुभयो उहाँले।
बुझ्नु भएन। बुझ्नु चाहिँ पर्ने, खोइ बुझ्ने खदा।
यो चाहिँ तपाईँहरूलाई यो चाहिँ तपाईँहरूलाई अप्ठ्यारो हुन्छ होला, म भाइ बहिनीलाई बाँडौँ न भनेर भन्छु, यसो गर्दा ठिक होला। यो चाहिँ तपाईँहरूले बेहुला बेहुलीलाई जिम्मा दिनु राम्रो होला। कसो
होइन, यो त रित पो होला हौ, हामी त कसरी लिनु र हौ यो त?
होइन, उहाँहरूले दिनुभएको त हात्ती घोडा पत्ने तपाईँहरूले,
होइन, फिर्ता आएको त उहाँहरूबाट फिर्ता आएको त
होइन, रित पनि कस्तो
हामीले यो चाहिँ तपाईँलाई
हाम्रो रित अनुसार
भने
यो
चाहिँ
एकछिनको लागि सपोजको लागि मात्रै रित हो, लाने गरी रित होइन नि त, त्यसरी बुझ्नु पर्यो होइन।
दोहोरो भयो, यो के हो भने नि
बेहुला बेहुलीलाई दिने
हजुर
सिधै भन्दा उहाँहरूले पनि फर्काउनु भयो,
यता चाहिँ फिर्किँदैन कि
हजुर।
हामीले राख्यौँ,
यता
ए
यो दुईटाको भयो क्या।
त्यही त हामीले
यो चाहिँ अनि यहीँ नै सबै बाँडिदिउँ, यो चाहिँ बाँडौँ
हो पछि लानेले लान्छ, तर पनि एउटा
कसरी लानु र यो त होइन।
सबैले, यो चाहिँ एउटा
बेहुला बेहुली नै एउटा।
त्यसो गर्दा हुन्छ।
जान्छ
यो फिर्ता आएको चाहिँ अब यो बेहुला बेहुलीलाई जिम्मा दिउँ, अनि यो चाहिँ
बेहुला बेहुलीलाई जिम्मा दिनु
तपाईँहरूले हामीहरूलाई दिनुभएको आदाङले हामीले तपाईँहरूलाई दियौँ, तपाईँहरूले के गर्नुहुन्छ?
उहाँहरूले फिर्ता गरेको कि उता नै गर्ने जिम्मा दिने।
कि तपाईँहरूले फिर्ता गर्ने हो कि सोल्टीहरूले जिम्मा लिनुपर्छ।
हामीले यता सल्लाह गरेर यसो
होइन, हामी यही ठाउँमै छोड्यौँ होइन, के गर्नुपर्छ तपाईँहरूले नै निर्णय गर्नुहोस्।
एउटा चाहिँ उता जाने,
हामीले बुझ्यौँ भनेर बुझ्नु, तर अब यसलाई के गर्नुपर्छ तपाईँहरूले नै।
त्यही र त भनेको। यहाँ सुनौँ न, अब उहाँहरूले हामीलाई
फर्क्यौँ, तपाईँहरूसँग पनि हामी बिन्ती गर्छौँ, अप्ठ्यारो भयो चित्त नदुखाइदिनुहोस्।
के कति दुःख भयो होला, तपाईँहरू हजुरहरूले दुःख पनि पाउनुभयो होला।
यो अन्तिममा हाम्रो यसो कामकाज एकछिन छुट्याउँ, हाम्रो व्यवहार छुट्याउँ, एकछिन चाहिँ हाम्रो माया प्रीति छँदैछ भन्ने कुरा हामीले भनेको खास गरी यो काम छुट्याउँ, भोलिको दिन छँदैछ भनेर चाहिँ हामीले बिन्ती गरेको हो।
कामै मात्रै बाँडौँ, सबै आफै बाँडिने चाहिँ होइन है हजुर।
यो अहिले गर्दै गर्दाखेरि चाहिँ हामीले दोहोरो कुरा आयो, यो हिजोको रितसँग मिलेन। अब हामीले चाहिँ अलि सम्झौता जस्तो गऱ्यौँ, अब सम्झौता जस्तो गऱ्यौँ।
भर्खर लप पर्दै थियो, छोडिहाल्नु भयो।
यो एउटा लोकन्दीको रित भन्ने चाहिँ हाम्रो परम्परामा थियो, त्यो चाहिँ हामीले के थियो भने सोताङ लेम्बा भनेको चाहिँ थुन्से बोक्थ्यो, अनि त्यो चाहिँ दुख्यो होला पिल्छ्यो होला भनेर चाहिँ दिने चलन थियो लोकन्दीलाई चाहिँ हाम्रो परम्परामा चाहिँ।
टेरिका
त्यस कारणले यो लोकन्दीको लागि हामीले राखेको हो, थोरै भए पनि पैसा दिने चलन थियो होइन, अब त्यही भएर राखेको। तर मान्दैनौँ भनेपछि हामीले ठिकै छ भन्यौँ। यति तपाईँहरूसँग अनुरोध गऱ्यौँ, अन्यथा नहोस्, यो पैसाको मोलमोलाई होइन, तर व्यवहार थियो, त्यही भएर यो व्यवहारको कुरा
ठिकै छ। एक दिन चाहिँ हाम्रो लप परेकै हो अब, होइन।
हजुर त्यसो भन्यौँ हामीले। लु बिन्ती गऱ्यौँ है सबैलाई।
ल ल दाङबाज्यू सेवारो।
सेवारो सबैजनालाई के कसो
होइन, अब मेरो त बहिनीहरूलाई चाहिँ भन्न भ्याइनँ, लु बहिनीहरूलाई पनि ल ल ल आज हौ
होइन होइन, एक दिनको ल पर्दै फोन कहाँ दिने हो, एक महिना दुई महिना होइन।
हजुरहरूलाई सबैलाई दुःखको ठाउँमा राखे पनि सुखको ठाउँ मानेर बसिदिनु भयो होला।
तेरिका।
खान पिउनु नभए पनि खाने पिउने टन्नु नामज भनेर तपाईँहरूले मानिदिनु होला है।
हुन्छ दाङबाज्यू, हुन्छ हजुर।
यो नि सुन्नु न,
खाना
यहाँ मेरो त सोल्टिनीहरूसँग गफ गर्दा त भदैनीसँग गफ गर्नु बिर्सेछु
तपाईँ भदैनी।
यो म पैसा गन्छु
सोल्टिनीहरूसँग
पोइन्टहरू
गाडीवालाहरूलाई गाडीवालाहरूलाई
हेलो।
बेहुलीले चिन्दैछ कि छैन भन्ने कुरा पनि याद गर्नु पर्यो है। बेहुलीले।
बेहुलीले।
अँ।
काम पाइयो होइन, यता काम भेट्यो होइन। मैले अघि त्यत्तिकै लाउँ भनेको होइन है त, तिमीहरू मान्दैछौ।
एकछिन एकछिन एकछिन, सबै गइसक्यो। अब बेहुला भयो, सक्यो सक्यो सक्यो। त्यसो भए बेहुला लु आउँ, बेहुलाले बुवालाई ढोगौँ।
अनि आङ्से चुम्मा फेरि कुम्बा कुम्मा।
आमालाई चाहिँ खुट्टामा ढोग्नुपर्छ ल, खुट्टा छुनुपर्छ है।
अब साइनो अनुसारको ढोक्नु।
लु काकालाई ढोगौँ, यता कान्छा काकालाई।
अलग्गै बानी हुन्छ।
लु यता कान्छा काका है, भन्दै पनि ढोगौँ, सजिलो हुन्छ। अनि यहाँ कोही हुनुहुन्छ? कोही हुनुहुन्छ?
छैन नि, सकियो।
ए नानाहरू, दिलु र के भन्छ निरु चाहिँ खै? भिनाजुहरू भित्र आउनुहोस्।
खै यो अलिकति मिलौँ त, भिडियो पनि अलिअलि मलाई लगेन रहेछ।
खुट्टामा चेलीलाई चाहिँ लु त्यो कान्छा भिनाजु है नानी। अब अर्को
चिराउनु पर्यो नि त, हो त अनि।
तादी तुमी आइन सेन्दी क्याङ तादी तुमी।
सुबाइल कुमी ताँदी तुमी।
फेरि पनि भेटौँ।
सारङ्गी रेटौँ, फेरि पनि भेटौँ।
दिलु र
फेरि फेरि भेटौँला, यस्तै नै रमाइलो काममा भेटौँला है।
खसी काटे मित्तले यत्रै शीतले फेरि पनि भेटौँ है।
त्यसै भन्दै हुनुहुन्छ जस्तो लाग्दैछ। अब
हामी त एकदम खुसी छौँ, हामी चाहिँ खुसी छौँ है।
ल अब कोही आफन्तहरू हाम्रो बेहुलाले चिनीभरि ढोग्नुहोस् है।
बल्ल भेट भो आदाङ।
सिडी नै बनाउनु हुने हो?
हजुर, यो त च्यानलमा जान्छ।
ए भनेपछि भ्लग है?
सिडी होइन, त्यो च्यानलमै जाने हो।
को
लाङ्दा माङ है।
बेला बितेपछि मात्रै सोल्टी भेट्ने।
दाजु अब त्यस्तो बहुत राम्रो गर्नु पाइएन, फोन नम्बर पठाइदिन्छु है। त्यति मजाले नढोकिदिनुहोस् न, फेरि आइहाल्नुहुन्छ उहाँहरू।
आजै त हो होइन,
फेरि तपाईँहरूलाई छोड्नुहुन्न र दुःख पाउनुहुन्छ।
ए काइली, एक क्लिक त फोटो हाम्रै पर्ने हो कि तिमीसँग?
दिदी घर जानुभयो भने हान्नु नत्र घर झगडा।
फोटो खिच्यो भने त दाजु
हामी मात्रै खिच्ने बेला भयो त्यसो भने।
हामी
हामी मात्रै खिच्ने बेला भयो त।
सबै दिदी बहिनी नै हुनुहुन्छ।
सबैजनालाई म हात जोडेँ है, मेरो सोल्टिनीहरूलाई पनि ढोगेको होइन, बहिनीहरूलाई पनि ढोगेको होइन, तपाईँहरूलाई हात जोडेँ।
हामी त तपाईँलाई एकदमै दसैँचोटि ढोग्छौँ नि दाजु।
मैले चाहिँ हात जोडेँ है,
म उतैबाट फोटो खिच्छु है दाजु।
मलाई खिच्ने?
उतैबाट फोटो खिच्छु ल दाजु। यताको नियममा 3 चोटि हो भने हामी 5 चोटि गर्छौँ।
दुईचोटि बोनस।
नानी के आयो चल।
आमामामा, बाफरे। हत्तेरिका, खरो आइरहेको थियो नि हौ सेवाटो। सर हजुर कहाँबाट पो हुनुहुन्छ हौ?
म राँकेबाट।
राँकेबाट। यो हाम्रो साउन्ड सेटहरू राँकेकै हो?
होइन, यो यहीँ मासतिर रक्सी।
ए, हजुर पनि पाहुना नै हुनुहुन्छ?
होइन, म पाहुना
होइन। मिडिया लाइनबाट हो?
होइन, म फोटो स्टुडियो।
ए, फोटो स्टुडियोबाट। ए ल, हजुरको शुभ नाम?
मेरो नरेश राई।
नरेश राई। के थरी? ए हजुर, मोडल फोटो छ राँकेमा? ए, मोडर्न। ए, धन्यवाद, धन्यवाद ल सर।